नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोलिने short English sentences series day 25। योभन्दा अगाडि मैले डे 1 देखि डे 24 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ इङ्ग्लिस सेन्टेन्सेसहरू सिक्नुहुनेछ। जति धेरै तपाईँ इङ्ग्लिस सेन्टेन्सेसहरू सिक्नुहुनेछ त्यति नै तपाईलाई इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिस पढ्नका लागि, इङ्ग्लिस बुझ्नका लागि एकदमै सहज हुनेछ। सो आजको क्लास डे 25 मा पनि हामी त्यस्ता सर्ट इङ्ग्लिस सेन्टेन्सहरू सिक्नेछौँ जसबाट तपाईँ मजाले इङ्ग्लिस बुझ्नका लागि, इङ्ग्लिसमा कुराकानी गर्नका लागि सक्नुहुनेछ। त्यस्ता नयाँ अनि फरक खालका इङ्ग्लिस सेन्टेन्सहरू आजको क्लासमा हामी सिक्नेछौँ। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. आफूलाई नै नायक बन भनेर भन्नु पर्यो। आफूलाई नै नायक बन भनेर भन्नु पर्यो भने कसरी भन्ने त, के भन्ने त भन्दाखेरि be your own hero. Be your own hero. आफूलाई नै नायक बनाऊ। सकारात्मक सोच भनेर भन्नु पर्यो। सकारात्मक सोच, नकारात्मक कुरा नसोच, सकारात्मकै सोच भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने के भन्ने, कसरी भन्ने त भन्दाखेरि think positivity. Think positivity भनेर भन्ने। थिङ्क पोजिटिभिटी भनेको के हो त? सकारात्मक सोच भनेर भनेको है त। थिङ्क भनेको सोच्नु, पोजिटिभिटी भनेको के हो त? सकारात्मक। Think positivity. राम्रो चिजहरू आकर्षित गर्नुहोस् भनेर भन्नु पर्यो। राम्रो चिजहरू आकर्षित गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि attract good things. Attract good things भनेर भन्ने। अट्र्याक्ट गुड थिङ्स भनेको के हो त? राम्रो चिजहरू आकर्षित गर्नुहोस् भनेर भनेको है त। अट्र्याक्ट भनेको आकर्षित गर्नु, गुड भनेको चाहिँ सामानहरू, चिजहरू, थिङ्स भनेको के हो, गुड भनेको के हो त? राम्रो, थिङ्स भनेको के हो त? चिजहरू, वस्तुहरू। Attract good things. तिमीमा राम्रो आओस् भनेर भन्नु पर्यो। तिमीमा राम्रो आओस् भनेर भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि let good come to you. Let good come to you भनेर भन्ने। हरेक दिन कृतज्ञ हुनुहोस् भनेर भन्नु पर्यो। हरेक दिन कृतज्ञ हुनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि be grateful every day. Be grateful every day भनेर भन्ने। बी ग्रेटफुल एभ्री डे भनेको के हो त? हरेक दिन कृतज्ञ हुनुहोस् भनेर भनेको है त। Be grateful every day. हरेक दिन आफ्नो आशिष गर्न भनेर भन्नु पर्यो। हरेक दिन आफ्नो आशिष गर्न भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि count your blessings daily. Count your blessings daily भनेर भन्ने। काउन्ट भनेको गन्नु, योर भनेको तपाईँको आफ्नो, ब्लेसिङ्स भनेको के हो त? आशिष, डेली भनेको दैनिक। काउन्ट your blessings daily, हरेक दिन आफ्नो आशिष गन। आफूलाई स्वीकार गर भनेर भन्नु पर्यो। आफूलाई स्वीकार गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि accept who you are. Accept who you are भनेर भन्ने। एक्सेप्ट हु you are भनेको के हो त? आफूलाई स्वीकार गर भनेर भनेको है त। तपाईँ अद्वितीय हुनुहुन्छ, अलिकति फरक हुनुहुन्छ, युनिक नयाँपन हुनुहुन्छ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने, के भन्ने त भन्दाखेरि you are unique. You are unique भनेर भन्ने। You are unique भनेको के हो त? तपाईँ अद्वितीय हुनुहुन्छ अथवा अलि फरक खालको हुनुहुन्छ भनेर भनेको है त। You are unique. तिमी विशेष छौ भनेर भन्नु पर्यो। तिमी विशेष छौ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि you are special. You are special भनेर भन्ने। You are special भनेको के हो त? तिमी विशेष छौ भनेर भनेको है त। You are special. आफ्नै शक्तिमा विश्वास गर भनेर भन्नु पर्यो। आफ्नै शक्तिमा विश्वास गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि believe in your power. Believe in your power भनेर भन्ने। बिलिभ इन your power भनेको के हो त? आफ्नै शक्तिमा विश्वास गर भनेर भनेको है त। बिलिभ भनेको विश्वास गर्नु, पावर भनेको शक्ति। बिलिभ इन your power, आफ्नै शक्तिमा विश्वास गर। सफलतासँग नडराउनुहोस् भनेर भन्नु पर्यो।
सफलतासँग नडराउनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि don't fear success. Don't fear success भनेर भन्ने। Don't fear success भनेको के हो त? सफलतासँग नडराउनुहोस् भनेर भनेको है त। Don't fear success. तिमी खुसीको हकदार छौ भनेर भन्नु पर्यो। तिमी खुसीको हकदार छौ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि you deserve happiness. You deserve happiness भनेर भन्ने। You deserve happiness भनेको के हो त? तिमी खुसीको हकदार छौ भनेर भनेको है त। You deserve happiness. हर्षित बन, खुसी बन भनेर चाहिँ आनन्दित बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि be joyful. Be joyful भनेर भन्ने। बी जोयफुल भनेको के हो त? हर्षित बन भनेर भनेको है त। Be joyful. मानिसहरूको पछि नलाग्नुहोस् भनेर भन्नु पर्यो। मानिसहरूको पछि नलाग्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि don't chase people. Don't chase people भनेर भन्ने। Don't chase people भनेको के हो त? मानिसहरूको पछि नलाग्नुहोस् भनेर भनेको है त। Don't chase people. शान्ति रोज भनेर इङ्ग्लिसमा भन्नु पर्यो। शान्ति रोज भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि choose peace. Choose peace भनेर भन्ने। चुज पिस भनेको के हो त? शान्ति रोज भनेर भनेको है त। Choose peace. सन्तुलित रहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो। सन्तुलित रहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि स्टे ब्यालेन्स्ड। स्टे ब्यालेन्स्ड भनेर भन्ने। स्टे ब्यालेन्स्ड भनेको के हो त? सन्तुलित रहनुहोस् भनेर भनेको है त। Stay balanced. शान्त र स्पष्ट बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। शान्त र स्पष्ट बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि be calm and clear. Be calm and clear भनेर भन्ने। बी काम एन्ड क्लियर भनेको के हो त? शान्त र स्पष्ट बन भनेर भनेको है त। Be calm and clear. आफ्नो उद्देश्य खोज भनेर इङ्ग्लिसमा भन्नु पर्यो। आफ्नो उद्देश्य खोज भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि find your purpose. Find your purpose भनेर भन्ने। फाइन्ड your purpose भनेको के हो त? आफ्नो उद्देश्य खोज भनेर भनेको है त। Find your purpose. आफ्नो सत्य बाँच भनेर भन्नु पर्यो। आफू सत्य बाँच भनेर भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि live your truth. Live your truth भनेर भन्ने। लिभ your truth भनेको के हो त? आफ्नो सत्य बाँच भनेर भनेको है त। Live your truth. आफ्नो बाटो बनाऊ भनेर भन्नु पर्यो। आफ्नो बाटो बनाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि create your path. Create your path भनेर भन्ने। क्रिएट your path भनेको के हो त? आफ्नो बाटो बनाऊ भनेर भनेको है त। Create your path. आफ्नो मुटुलाई पछ्याऊ भनेर भन्नु पर्यो। आफ्नो मुटुलाई पछ्याऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि follow your heart. Follow your heart भनेर भन्ने। फलो your heart भनेको के हो त? आफ्नो मुटुलाई पछ्याऊ भनेर भनेको है त। Follow your heart. साहसी र निडर बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। साहसी र निडर बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि be brave and bold. Be brave and bold भनेर भन्ने। बी ब्रेभ एन्ड बोल्ड भनेको के हो त? साहसी र निडर बन भनेर भनेको है त। आफ्नो सत्य बोल भनेर भन्नु पर्यो। आफू सत्य बोल भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने भन्दाखेरि speak your truth. Speak your truth भनेर भन्ने। स्पिक your truth भनेको के हो त? आफ्नो सत्य बोल भनेर भनेको है त। Speak your truth. अरूलाई प्रेरित गर्नुहोस् भनेर भन्नु पर्यो। अरूलाई प्रेरित गर्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि इन्सपायर अदर्स। इन्सपायर अदर्स भनेर भन्ने। इन्सपायर अदर्स भनेको के हो त? अरूलाई प्रेरित गर्नुहोस् भनेर भनेको है त। Inspire others. उदाहरण बन भनेर भन्नु पर्यो। उदाहरण बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि be the example. Be the example भनेर भन्ने। बी the example भनेको के हो त? उदाहरण बन भनेर भनेको है त। Be the example.
आफ्नो उज्यालो फैलाऊ भनेर भन्नु पर्यो। आफ्नो उज्यालो फैलाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि spread your light, spread your light भनेर भन्ने। स्प्रेड your light भनेको के हो त? आफ्नो उज्यालो फैलाऊ भनेर भनेको है त। Spread your light. मायाले जित्छ भनेर भन्नु पर्यो। मायाले जित्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि लभ विन्स, लभ विन्स भनेर भन्ने। लभ विन्स भनेको के हो त? मायाले जित्छ भनेर भनेको है त। Love wins. दयालुताको अर्थ हुन्छ भनेर भन्नु पर्यो। दयालुताको अर्थ हुन्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि काइन्डनेस म्याटर्स, काइन्डनेस म्याटर्स भनेर भन्ने। काइन्डनेस म्याटर भनेको के हो त? दयालुताको अर्थ हुन्छ भनेर भनेको है त। अरूलाई बढ्न मद्दत गर भनेर भन्नु पर्यो। अरूलाई बढ्न मद्दत गर भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि help others grow, help others grow भनेर भन्ने। हेल्प अदर्स ग्रो भनेको के हो त? अरूलाई बढ्न मद्दत गर भनेर भनेको है त। Help others grow. मायाले सेवा गर भनेर भन्नु पर्यो। मायाले सेवा गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि serve with love, serve with love भनेर भन्ने। सर्भ विथ लभ भनेको के हो त? मायाले सेवा गर भनेर भनेको है त। Serve with love. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.